पालिका 3 बाँसबारी मोरङका सञ्जय कुमार ठाकुर पुर्खौली सिपलाई आधुनिक व्यवसायमा रूपान्तरण गर्दै अघि बढेका सफल उद्यमी हुन्। उनी फर्निचर उद्योग सञ्चालन गर्छन्।
यो कामभन्दा अगाडि चाहिँ मैले टिचिङ पनि गरेँ, बाइकको काम पनि गरेँ, तर मलाई यो आफ्नै पुर्खेली पेसा नै ठिक लाग्यो जस्तो, यसमा अलिक कमाइ पनि हेरेँ होइन, त्यो हिसाबले त्यही भएर मैले यही काम गर्न थालेँ।
काठको काम उनको पुर्ख्यौली पेसा हो। उनका बुवाले घर घर पुगेर काठको काम गर्थे। पेसालाई उद्यमसँग जोडेका सञ्जयले 6 जनालाई नियमित रोजगारी दिएका छन्। फर्निचर उद्योगकै आम्दानीले घर घरेली जोडेका छन्। छोराछोरीलाई उच्च शिक्षा पनि दिएका छन्।
यो व्यवसाय सुरु तपाईँको 12 वर्ष भइसक्यो जुन हामीले दर्ता गरे अनुसार, तर फर्निचर पहिला पनि चलाएँ। व्यवसाय त यो हाम्रो पुर्खौलीको पेसा नै हो। अब लगभग 25 वर्ष लगभग भइसक्यो यो पेसा गरेर। अहिले 6 जना छ, 6 जनामा एकजना त आएको छैन, 5 जना चाहिँ पनि अहिले अवश्य छ।
यसैबाट कमाएर जग्गा किनेको दुई ठाउँ, 14 धुर किनेको, अनि 11 धुर किनेको यहाँ होलमा, अनि फेरि किन्नेवाला छ। अनि छोराछोरी पनि यही पैसाले पढाएँ। छोरीलाई स्टाफ नर्स पढाएँ, छोरालाई साइन्स।
एउटा सानो सटरको कोठाबाट सुरु भएको व्यवसायलाई 3वटा सटरमा विस्तार गरेका छन्। उद्योगमा मेसिन पनि थप गरेका छन्। व्यवसाय विस्तारका लागि उनलाई जीवन विकास लघुवित्त वित्तीय संस्थाले निरन्तर सहयोग गरिरहेको छ। उनकी श्रीमती फुलकुमारी 15 वर्ष अघि जीवन विकासको सदस्य बनेकी थिइन्।
जीवन विकासले सुरुमा 10,000 दियो, अनि 10,000देखि काम काठ किन्दै बढाउँदै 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 अहिले 7 लाखमा पुगेको छ। एउटै सटर थियो पहिला, अनि फेरि दुईवटा सटर बनाएँ, अनि त्यसैबाट काठ किन्ने पैसा, त्यसैबाट किस्ता तिर्ने, फेरि काठ किन्ने, त्यहीबाट गर्दा गर्दा 3वटा सटर बनाएँ।
जीवन विकासको सपोर्टहरू सर के छ भने मेरो लागि चाहिँ धेरै राम्रो छ, किनकि मैले अब एकैचोटि त कुनै पनि काम गर्न सक्दिनँ, बिस्तारै उहाँ त्यहीँबाट केही लिएर गर्दै गएर जाँदाखेरि यहाँसम्म पुगेको छु र अझै मलाई आशा छ कि अझै पनि अगाडि बढ्न सक्छु। त्यही भएर मलाई जीवन विकासको चाहिँ एकदमै प्रोत्साहन छ, त्यहाँबाट चाहिँ मैले धेरै कुरा पाएको छु। अब नाम जीवन विकास छ, त्यही हिसाबले मैले पनि विकास त्यसबाट पाएको छु। कसरी विश्वास नगर्नु होइन,
उनले उत्पादन गरेका फर्निचर काठमाडौँसम्म पुग्छ। कामका लागि सञ्जय वचनको पक्का छन्। व्यवसायलाई थप विस्तार गर्दै लैजाने योजना पनि बनाएका छन्।
बढाउनु त बढाउने, अब अरू कुनै कामै जानिँदैन, यही काम मेरो खास गरिकन यसैलाई मैले प्रोत्साहन दिने हो, यसैलाई बढाउने हो। यसैबाट अब जे हुन्छ छोराछोरीलाई अब यसैबाट गर्ने हो हामीले।